ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। व्यक्तिमा व्यक्तित्व विकासका लागि अनिवार्य तत्त्वहरू। व्यक्ति र व्यक्तित्वको विकास, चरित्र विज्ञान। परिचय। व्यक्तिलाई एक बीजको रूपमा लिने हो भने व्यक्तित्वलाई एक वृक्ष पूर्ण विकसित बीजको रूपमा लिन सकिन्छ। बीज व्यक्ति पर्सन हो भने वृक्ष व्यक्तित्व पर्सनालिटी हो। व्यक्ति फूलको कोपिला हो र फूल फुलिसकेपछि त्यसको सुगन्ध फैलाउनु व्यक्तित्व हो। व्यक्तित्व नभएको व्यक्ति जिउँदो लास सरह हुन्छ। शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक र सामाजिक रूपले पूर्ण विकसित नभई सच्चा मानव हुन सकिन्न। विशुद्ध मानव बिना मानव समाजको निर्माण गरी त्यसलाई रक्षा र सुरक्षा प्रदान गर्न असम्भव हुन्छ। मानव समाज अविकसित हुनुको कारण नै चरित्रहीनता हो। यस्तो समाजमा मानवीय मूल्य र मान्यताहरू फल्न फुल्न पाउँदैनन्। फलस्वरूप मनुष्य मनुष्यबीच अशान्ति, हीन भावना, असहयोग, असहमति, स्वार्थ र अहमता ममताको जगजगी हुन जान्छ। आज समाजमा यिनै कुरा जताततै देखिन्छन्। सम्पूर्ण शिक्षाको लक्ष्य व्यक्तिको व्यक्तित्व निर्माण गर्ने हुनु पर्नेमा शिक्षा नै शारीरिक र मानसिक भोक मेटाउनको लागि मात्र प्रयोगमा ल्याइएको छ। यसो हुनु शिक्षाप्रतिको घोर अन्याय हो। शिक्षाको लक्ष्य हुनुपर्छ व्यक्तिको पूर्ण व्यक्तित्वको विकास। प्रकृतिको सर्वश्रेष्ठ कृति शिक्षाको यस्तो दुर्दशा हुनु मानवको मानवताका साथ खेलवाड हो। पाप भनेको यही हो। तसर्थ चरित्र निर्माण कार्य आजको सबैभन्दा ठुलो चुनौतीको रूपमा खडा भएको छ। यस चुनौतीको अभिभार वर्तमान युवा पिँढीको काँधमा आएको छ। यो अभिभार तब मात्र सार्थक हुन्छ जब प्रत्येक व्यक्ति आफ्नो व्यक्तिगत चरित्रको उत्थानमा ढिलो दिलो ज्यानले लाग्नेछन्। त्यसपछि मात्र समाजलाई दुश्चारित्रिक ग्लानीबाट बचाउन सकिन्छ। व्यक्तिमा व्यक्तित्व विकासका लागि अनिवार्य तत्त्वहरू: 1 योग, 2 स्वाध्याय, 3 समाजसेवा, 4 सत्सङ्ग, 5 मातापिता र गुरुको आज्ञा पालन, 6 गुरु दीक्षा, 7 सत्यवादिता, 8 स्वास्थ्यप्रद आहार विहार, 9 समभाव, 10 कर्तव्य निष्ठा, 11 मधुर र हितकारी वचन, 12 इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्ति, 13 विवेक शक्ति। 1 योग। योगलाई वैदिक वाङ्मयमा जीवनको अमृत भनिएको छ। यौगिक जीवन पद्धतिद्वारा नै मनुष्यको सन्तुलित र ऐश्वर्यशाली भोगको रक्षा हुन्छ। योगको अभावमा रोग, भोक, शोक, मोह जस्ता विकारहरू त्यस मानिसको जीवन पद्धतिसँग मिलेर उसलाई महारोगी बनाइदिन्छन्। यस अवस्थामा मानिस नै यस्तो भन्ने गर्दछ, संसार दुःखको घर हो, यहाँ जिउन अति नै कठिन छ, जन्म लिनु नै पाप हो आदि। यसरी निराशावादी विचारको घेरामा मानिस घेरिन्छ। फलतः परिवार, समाज र राष्ट्र नै कमजोर बन्न पुग्छ। त्यसैले योग विज्ञानद्वारा व्यक्तिले आफ्नो व्यक्तित्वको विकास गरी सबै प्रकारका दुःख र क्लेशहरूबाट बच्नु पर्दछ। आत्मा सन्तुष्टिको जीवन रस हो। रस बिना जीवन निरस हुन्छ। त्यसैले आत्मासँग योग हुनुपर्दछ। योगको अभाव नै रोग हो। मनलाई योग अथवा आत्मामा लगाएर शरीरलाई रोगबाट बचाउनु सबैभन्दा ठुलो भोग हो, अर्थात् परम भोग हो। त्यसैले नै भनिएको हो, आत्मा योग हो, मन योग हो, शरीर रोग हो। शरीरम व्याधि मन्दिरम आयुर्वेद। 2 स्वाध्याय। सद्ग्रन्थहरूको अध्ययन गर्नु, जीवन हितकारी उपदेश श्रवण गर्नु, जीवनोपयोगी वचनलाई चिन्तन मननमा ल्याउनु र आफैले आफूलाई निरीक्षण गर्नु कि मन के गरिरहेको छ र यसलाई के गर्नुपर्दछ। यस्तो गर्नुलाई स्वाध्याय भनिन्छ।
विद्वानहरूका मत अनुसार स्वाध्याय भनेको व्यक्तिमा सधैँ सतर्कता, कार्यकुशलता, मनमा उत्साह, वाणीमा मधुरता, अज्ञानताको विरोधमा लड्न सक्ने शक्ति, अरूलाई राम्रो सरसल्लाह दिने क्षमता र कर्तव्य बोधको भावना कायम रहनु हो। यस्ताको ऊर्जा असल संकल्प, असल विचार, असल कर्मतिर मात्र प्रवाहित हुन्छ। यस प्रकार स्वाध्यायको शक्तिले व्यक्तिमा चारित्रिक व्यक्तित्वको विकास गर्दछ। 3. समाजसेवा। सेवा हि परमो धर्म अर्थात् सेवा नै परम धर्म हो। सेवा भनेको निष्काम भावले गर्ने काम हो। यस्तो सेवामा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, अन्तस्करण, प्राण र जीवले वासना रहित भएर आफ्नो कर्तव्यलाई पूरा गर्दछ। यसरी सेवा गर्ने व्यक्ति परम शुद्धि सिद्धिलाई प्राप्त गर्दछ। यदि कुनै व्यक्ति स्वाध्याय सम्पन्न भई योग मार्गमा चल्दै समाज सेवामा रत हुन्छ भने त्यस्तो व्यक्ति जीवनमुक्त जीवन जिउँदछ। शरीर छोडेपछि ऊ अन्तत अनन्तमा एकाकार हुन जान्छ। 4. सत्सङ्ग। योग, स्वाध्याय र समाजसेवा यी तिनैको सारलाई सत्सङ्ग भनिन्छ। तात्पर्य यो हो कि यिनीहरूकै शक्तिद्वारा व्यक्तिले सत्य प्राप्त गर्दछ। यहाँ सत्यको सम्बन्ध पिण्ड र ब्रह्माण्डको मूलसँग छ। यस तत्त्वको ज्ञान बिना व्यक्ति धर्मात्मा हुन सक्दैन, किनभने यही परम तत्त्व नै सबैलाई धारण गर्नेवाला हो। सबैलाई धारण गर्ने भएकोले यसलाई धर्म भनियो। ओम तत्सत नै धर्म हो, सच्चिदानन्द हो, अर्थात् सत्सङ्ग हो। यही मूल भएकोले आफ्नो विवेक शक्तिद्वारा यस तत्त्वलाई जानेर अर्थात् त्यस तत्त्वसँग जोडिएर रहन सकेमा हामीलाई ज्ञान हुन्छ कि हामी कहाँबाट आयौँ र फेरि कहाँ जान्छौँ। यही तथ्य जान्नु नै दर्शन एनलाइटमेन्ट हो, ज्ञान नलेज हो, आत्मानुभूति सेल्फ रियलाइजेसन हो र पूर्ण व्यक्तित्व होलसम पर्सनालिटी हो। 5. माता पिताको आज्ञा पालन। पिताको रक्तबाट बनेको वीर्य नै मानव बीज हो। ब्रह्मशक्ति त्यही हो। माताको गर्भमा वीर्यको संरक्षण हुन्छ र त्यो बीज विकसित भएर मानव जन्म लिन्छ। यसरी संरक्षण गरेर जन्म दिनु, त्यसपछि पालन पोषण गरेर बच्चालाई हुर्काउनु, विकसित गर्नु माता पिताको परम कर्तव्य हो। यस सुन्दर कर्तव्यलाई निष्ठापूर्वक पालन गरेर बच्चालाई पूर्ण संरक्षण प्रदान गरेको कारणले गर्दा नै बच्चा जन्म दिनेलाई माता पिताको संज्ञा दियो। वैदिक सनातन संस्कृतिमा यसै तथ्यलाई यसरी श्रद्धापूर्वक उद्घोषणा गरिएको छ। मातृदेवो भव, पितृदेवो भव, अर्थात् मातालाई परमेश्वर तुल्य मान, पितालाई परमेश्वर तुल्य मान। जो व्यक्ति यस महान वाणीलाई सम्झेर माता पिताको वन्दना गर्दछ उसको जीवन सफल हुन्छ, उसलाई आशीर्वाद प्राप्त हुन्छ। आबाल ब्रह्मचारी भीष्म पितामहले पिताकै आशीर्वादबाट मृत्युलाई जितेका हुन्। मादल मा म दा लसाले आमाको आशीर्वादले नै सबै ब्रह्मपुत्रहरू जन्माइन्। यसरी यी व्यक्तिहरू महान व्यक्तित्वका मालिक हुन पुगे। 6. गुरु दीक्षा। गुरु दीक्षालाई धारण गरी विवेक शक्ति बढाउनु व्यक्तिमा व्यक्तित्वको विकासको लागि आवश्यक हुन्छ। मातापिताले शारीरिक क्रियाबाट आत्मालाई शरीरको रूपमा जन्माइदिन्छन्। गुरुले आत्मज्ञान दिएर अज्ञानताबाट मुक्त गराइदिन्छन्। गुरुले आफ्नो आत्मा शक्तिद्वारा शिष्यलाई आत्माको उपलब्धि गराइदिनुहुन्छ। त्यसैले यो जीवनलाई अर्कै जन्म अर्थात् दोस्रो जन्म द्विज भनिन्छ। यस्तो आत्मज्ञानी अध्यात्म शरीरमा रहन्छ र सदा आनन्द मग्न हुन्छ। यसरी गुरुज्ञानद्वारा विशुद्ध भएको मन परम मोक्षलाई प्राप्त हुन्छ। गुरुबाट दिएको दीक्षा अर्थात् अनुशासन र मर्यादाको पालन गर्नाले वीर्य, ओज, तेज, अन्न, धन, पशु, बल, ज्ञान, धर्म, वैराग्य, ऐश्वर्य, कृति, प्रज्ञा, दीर्घायु, आन्तरिक शान्ति र लोक परलोकमा रिद्धि सिद्धि सबै प्राप्त हुन्छन्। 7. सत्यवादिता। व्यक्तिको व्यक्तित्वको विकासका लागि सत्य चिन्तन, सत्य श्रवण, सत्यवाणी, सत्य व्यवहार र त्यसै अनुसार मर्यादा र अनुशासनको पालन गर्दै सत्कार्यमा लाग्न अति नै आवश्यक छ। सत्य बोल्नुको तात्पर्य वाणीद्वारा मात्रै सत्य बोल्नु होइन, ब्रह्म ऊर्जाद्वारा जुन सिद्धान्तको आधारमा सृष्टिको निर्माण भएको छ त्यसको ठिक ठिक खोज गर्नु र आफ्नो जीवन र विश्व कल्याण हेतु त्यसको प्रयोग गर्नु पनि हो। वाणीद्वारा त इतिहास, गणित जस्ता कुरा पढ्न र पढाउन सकिन्छ, सत्यको होइन। यसै कारणले महापुरुषहरूले भनेका छन्, व्यक्तिको कर्म आचरण उसको वाणीभन्दा कयौं गुणा उच्च स्तरमा बोल्दछ र सदा त्रिकाल बोली नै रहन्छ। यहाँ एउटा कुरा के याद राख्नुपर्छ भने आध्यात्मिक अर्थमा सत्यको दोस्रो नाम विश्वास हो। कुनै चिजप्रति जब हृदयमा श्रद्धा र निष्ठा ओतप्रोत भएर त्यसप्रति जुन श्रद्धा वा विश्वास पैदा हुन्छ त्यही सत्य हो। आत्मशान्ति यो पनि सत्य हो। त्यसैले गीतालाई स्वास्थ्य ग्रन्थको उपमा दिइयो। गीताको मुख्य सार सत्य नै हो। व्यक्तिमा व्यक्तित्व विकास र पूर्ण सत्य प्राप्तिका लागि यी 5 कुराहरूमा ध्यान दिनुपर्दछ। 1. निरोगी शरीर, फिजिकल फिटनेस। 2. सुदृढ मन, मेन्टल्ली स्ट्रङ। 3. प्रखर बुद्धि, क्रिएटिभ इन्टेलिजेन्स। 4. जागरुक आत्मा, सेल्फ अवेरनेस। 5. शान्तिपूर्वक सामाजिक सहभागिता, पिसफुल को-एक्सिस्टेन्स। यी तत्त्वहरू सत्य हुन्। सत्य आचरण हो भन्ने कुरा यी तत्त्वले देखाउँछन्। अतएव उपयुक्त आचार विज्ञानलाई सबैले अपनाउनु पर्दछ। सत्य बोलिने कुरा होइन, गरिने कुरा हो। सत्य आचरणद्वारा प्रकट हुन्छ। 8. स्वास्थ्यप्रद आहार विहार। आहार भन्नाले केवल भोजन र जल मात्र होइन। आहार भनेको सम्पूर्ण इन्द्रियहरूको आहार हो। आँखा रूप पनि देख्छ, कुरूप पनि देख्छ। त्यसैले आँखाको आहार रूप पनि हो, कुरूप पनि। कान दूषित शब्द पनि सुन्दछ र परम शब्दको स्तुति पनि। यस प्रकार सबै इन्द्रियहरूका आ आफ्नो आहार छन्। पाउ गलत दिशातिर पनि जान्छ र सही दिशातिर पनि। तसर्थ हामीले इन्द्रियहरूलाई ठिक ठिक आहार खुराक दिनुपर्दछ। विकल्प गर्ने मनलाई ठिक सङ्कल्प दिनुपर्छ। चिन्तन गर्ने बुद्धिलाई ठिक चिन्तन, ब्रह्म चिन्तन दिनुपर्छ। यसो गरेमा व्यक्तिको व्यक्तित्व विकसित हुन गई शक्ति मिल्दछ। जसरी एक फलदार बिरुवालाई सुविकसित हुनका लागि असल मल, घाम, हावा र सुरक्षाको आवश्यकता हुन्छ, त्यसै गरी व्यक्तिको विकासका लागि इन्द्रिय, मन, बुद्धिलाई राम्रो आहार दिनुपर्दछ। व्यक्तित्व विकास गर्ने हो भने तमोगुण प्रधान आहारबाट टाढा रहनुपर्छ। मानिसको जन्मकालमा ऊभित्र 3 भाग रजगुण र तमोगुण अनि 1 भाग सत्वगुण हुन्छ। आत्मा विकासको लागि सात्विक गुण, मुड अफ गुडनेसको वृद्धिको परम आवश्यक छ। अतएव सात्विक आहार लिनु नै विवेकशीलता हो। 9. समभाव आत्मवत सर्वभूतेषु। सुन्दर र सुरक्षित जीवन जिउनका लागि सबैको आत्मालाई आफ्नै आत्मा ठानी सम दृष्टिकोण राख्नु अर्थात् समान व्यवहार गर्नु अति अनिवार्य छ। आफ्नो आत्मा सरह नै अरूलाई पनि समान सम्झने व्यक्तिबाट हिंसा, चोरी, ठुलो सानोको धारणा, पर स्त्रीतर्फ दुर्व्यवहार र समाजभित्र ईर्ष्या अनि द्वेषको भाव मेटिन जान्छ। दया, दान र दमको भाव जागरण हुन्छ। यस प्रकार समभावले मानवको चरित्र निर्माण गर्दछ। साँच्चै भन्ने हो भने समभाव मानवताको आधारभूत सिद्धान्त हो। सम्पूर्ण मानवलाई आफू जस्तै देखेपछि कोसँग लड्ने, कोसँग झगडा गर्ने? यो सिद्धान्तलाई पालन गर्ने व्यक्ति समाजमा सुन्दर ढङ्गबाट आध्यात्मिक र भौतिक आनन्द लिँदै सार्थक जीवनयापन गर्दछ। प्रजातन्त्र र समाजवादको मूलभूत सिद्धान्त पनि यही हो, किनभने प्रजातन्त्र समाजवाद शासन प्रणाली होइन, सेवा प्रणाली हो। 10 कर्तव्य निष्ठता, कर्मठता। कर्म जीवनको मूलभूत सिद्धान्त हो। राम्रो इच्छा गरी त्यसै अनुसार कर्म गर्ने गरेमा मात्र मनुष्यले ज्ञान प्राप्त गर्दछ। यस्तो ज्ञान शक्तिद्वारा नै ऊ पूर्ण द्रष्टा बन्न पुग्दछ। उसको व्यक्तित्वको विकास सुनिश्चित हुन पुग्दछ। कर्तव्यनिष्ठा भएर इमान्दारी र जिम्मेवारीका साथ कर्म गर्नेलाई नै कर्मठ कार्यकर्ता भनिन्छ। कर्मशक्ति भगवानको प्रकृतिको नाम हो। कर्म बिना र सृष्टिलाई जन्म दिन सकिन्छ, न पालन गर्न सकिन्छ र न संहार गर्न नै सकिन्छ। यस सृष्टिको बन्नु र बिग्रनु काल र कारणको नै सत्कर्म, good action of time and mercy हो। तसर्थ हामीले स्वयंलाई स्वस्थ राख्दै प्रसन्नतापूर्वक 100 वर्षसम्म कर्म गर्दै जिउनु पर्दछ। 11 मधुर र हितकारी वचन। वाणी व्यक्तिको व्यक्तित्वको सार हो। जसरी एउटै मात्र बिजुली पृथ्वीमा सम्पूर्ण हरियाली ल्याउँदछ, त्यसै गरी एउटै शब्दले मात्र पनि सम्पूर्ण व्यक्तित्वलाई दर्शाउँछ। हितकारी, मधुर र सत्य वचन यी तीन पृथ्वीका अमूल्य रत्न हुन्। मधुर वचनले बिछोडिएकालाई मिलन गराइदिन्छ, शान्तिले छटपटिएकालाई आत्मशान्ति दिलाइदिन्छ तथा सामाजिक तनाव र झैझगडा मेटाइदिन्छ। साथै हिंसाबाट बचाई राजनैतिक आर्थिक समस्यालाई सुल्झाइदिनुका साथै शिष्टाचारलाई जीवन्त राख्दछ। त्यसैले सुमधुर वचन मानव संस्कृतिको मूल सिद्धान्त, फन्डामेन्टल प्रिन्सिपल हो। परिवार र समाजमा शान्ति र सबैको उन्नति चाहने हो भने मानिसले सुमधुर वाणीको प्रयोग गर्ने बानी बसाल्नु पर्दछ। यसैलाई मूल मन्त्र मान्नु पर्दछ। मधुर वचन कुसुम समान, कटु वचन तीर समान, अर्थात् तलवारले काटिएको घाउ भर्न सकेला तर कटु वचनको घाउ कहिल्यै भरिँदैन। 12 इच्छा शक्ति, कर्म शक्ति र ज्ञान शक्ति। व्यक्तिमा व्यक्तित्व फलाउन फुलाउनका लागि इच्छा शक्ति अनिवार्य हुन्छ। आसक्ति एट्याचमेन्टलाई तर्क, विवेक र न्यायद्वारा शुभ सङ्कल्पमा बदल्नु नै इच्छा शक्ति, will power बढाउनु हो। अनुभूतिद्वारा ज्ञान नलेजलाई पूर्ण विवेक शक्ति विजडममा बदल्नु नै ज्ञान शक्ति हो। ज्ञान शक्ति व्यक्तित्वको विकासको लागि अनिवार्य छ। कर्म शक्ति भनेको कर्म ओरको पूजा हो। पूजाको अर्थ हुन्छ कर्मलाई एकदमै कुशलतापूर्वक सम्पादन गर्नु। कुशलतापूर्वक युद्ध स्तरमा कर्म गर्ने व्यक्तिलाई नै सही अर्थमा पुजारी भनिन्छ। 13 विवेक शक्ति। नहि विवेकेन सदृशं ज्योतिरिह वर्तते, अर्थात् विवेकको समान यस लोक र परलोकमा कुनै ज्योति छैन। विवेक ज्योतिको अगाडि सूर्यको प्रकाश पनि फिक्का हुन्छ, किनकि विवेक शक्ति सूर्यको प्रकाशको पनि प्रकाश हो। नेत्र भएर पनि विवेकहीन मानिस अन्धो नै हुन्छ। अन्धो भएर पनि विवेकयुक्त पुरुष तिनै लोकको द्रष्टा हुन्छ, किनभने विवेक शक्तिद्वारा व्यक्ति स्वयं प्रकाशद्वारा प्रकाशित हुन्छ। त्यस्तो पुरुष नै धन्य हुन्छ, पूज्य हुन्छ। व्यक्तित्व विकासको लागि व्यक्तिमा आस्तिकपना, उत्साह, श्रद्धा आदि गुणहरूको सम्पन्न हुनु अनिवार्य छ। स्मरणीय छ, व्यक्ति अनन्त शक्तिको भण्डार हो। आफ्ना यी शक्तिहरूप्रति जागरुक हुनु र त्यसलाई प्रयोगमा ल्याउनु नै ईश्वर भक्ति डिभोसन हो, आस्तिकपना हो तथा सत्य प्राप्ति हो। यदि कुनै व्यक्ति माथि उल्लेखित सिद्धान्तहरूलाई पूर्ण रूपमा उतार्न समर्थ हुन्छ भने ऊ व्यक्ति पर्सनबाट व्यक्तित्व पर्सनालिटी हुन जान्छ। ओम शान्तिः शान्तिः शान्तिः। चरित्र विज्ञान क्रमशः। जय गुरुदेव।